तिमी मसँग बिहा गर्छौ भनेर रिङ दिनुभएको थियो कि, त्यो चाहिँ मलाई एकदमै अब आफूले मन पराएको मान्छेले मलाई बिहे गर्छौ भनेर सोद्धाखेरि त खुसी लाग्छ नि त। त्यो चाहिँ एकदमै ब्युटिफुल मोमेन्ट थियो। अनि उहाँले मलाई रिङ दिनुभएको थियो। म धेरै रुन्ची छु, त्यो थाहा छैन होला, अब मिडियामा रुनु त भएन होइन। मैले कति धेरै माया गर्छु सबिनजीलाई भनेर, अनि उहाँले सोझी त म थाहा छैन तर देखिन्छु रे, त्यस्तो सोझी देखिन्छु भन्नुहुन्छ। सबिन र मलाई लिएर कसै कसैले चाहिँ नराम्रो कमेन्ट गर्नुहुन्छ, अब छ्या यस्तै पनि हिरोइन हुन्छ भन्ने त्यस्तो कमेन्टहरू कसै कसैले गरे हुन्छ नि, त्यो कमेन्टले पनि ठिकै छ, अब त्यस्तो हार्म त गर्दैन, तर पनि किन भने होला, म पनि I'm also human नि त। एकजना हिरोसँग पनि मेरो नाम जोडेर जुन कुराले मेरो घरमा पनि क्वेसन गरेको थियो, त्यो धन्य आइसकेको थिएन। फर्स्ट लभ भनेर जानेकै चिनेकै सबिन हो म हो। 2068मा मैले भेटेको सबिनजीलाई, त्यहाँदेखि मैले माया गरेको, आजसम्म बिचमा मैले कसैलाई माया गरेको छैन। ब्रेकअप पनि भएको थियो नि त, मतलब अन एन्ड अफ जस्तो बोल्ने छुट्ने बोल्ने छुट्ने भइरहेको थियो। अनि तर कोही पनि बिचमा चाहिँ त्यस्तो कोही पनि आएनन् भन्न खोजेको। मै फकाउँछु, he is very खडुस। यो चाहिँ एउटा गाउँको कथा परिवेशलाई लिएर बनाएको छ। नर्भस त छैन, तर एकदमै धेरै एक्साइटमेन्ट हुन्छ नि, त्यो चाहिँ छ। कुर्दा कुर्दै काम गर्दा गर्दै कति छिटो 4-5 वर्ष भएछ, त्यो दिमागमै आएन क्या मेरो। अनि मैले 25,000 पाएको थिएँ त्यतिखेर।
ओके, यति बेला अनुजीलाई स्वागत गर्न चाहन्छु के छ नेपाल मिडियामा।
Thank you so much.
हजुर, सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छु, गर्मी भएर अलिअलि पसिना आइरहेछ त्यो।
ओके, ईश्वर मुभी आउँदैछ साउन 11 गते, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै एक्साइटेड छु, किनभने यो अब 4-5 वर्षपछि खेलेको ठुलो पर्दाको फिल्म हो मैले। सो एकदम धेरै खुसी छु। अनि अब नर्भस त छैन, तर एकदमै धेरै एक्साइटमेन्ट हुन्छ नि, त्यो चाहिँ छ।
हजुर, त्यो त यतिको ग्याप चाहिँ किन भन्ने पनि हुन्छ। अनुजीलाई हामीले होइन एकदम फलो गरिरहेको आर्टिस्ट हुनुहुन्छ, एकदमै रुचाउनु भएको छ होइन, ईश्वर नै किन र यतिको ग्याप चाहिँ किन लाग्यो?
अब यस्तो हुन्छ, काम त गरि नै रह मैले, तर बिचमा कामहरू आउँदाखेरि अब मेरो के के कुराहरू नमिलेर मैले गर्दा पनि गरिनँ। सो अब राम्रो फिल्म गरौँ भनेर पनि बसेको थिएँ म, तर अब काम आइहाल्यो, राम्रो फिल्म पनि आइहाल्यो, त्यो भएर गरिहालेँ। अब यो कुर्दा कुर्दै काम गर्दा गर्दै कति छिटो 4-5 वर्ष भएछ, त्यो दिमागमै आएन क्या मेरो। अनि त्यो यो जुन कोरोनाभन्दा अगाडि मैले रेगुलर फिल्महरू पनि गरिरहेको थिएँ, भिडियोहरू पनि गरिरहेको थिएँ। अनि ठ्याक्क त्यसपछि चाहिँ कति धेरै हानि नोक्सानी भयो नि त। त्यसपछि अरू धेरै प्रड्युसरहरू पनि गायब हुनुभयो, ब्याक हुनु भएन। सो म्याक्सिमम् बन्ने फिल्महरू पनि एकदमै थोरै कम बन्न थाल्यो फिल्महरू। सो त्यही भएर पनि मैले फिल्म अब कम पाएको हुनसक्छ होइन। सो त्यही भएर अब कुर्दा कुर्दै 4-5 वर्ष भएछ, थाहा नै भएन।
ओके, त्यो त अब फिल्मको कुरा त छँदै नै छ होइन, त्यही पनि अब अझ रमाइलो कुराकानीहरू म थप रोक्न चाहन्छु हजुरसँग चाहिँ होइन। अब हजुरको लाइफसँग रिलेटेड कुराकानीहरू केही होइन, मजाले खुलेर बोलिदिनुहोस् ल, म केही क्वेसनहरू छ मसँग, बोलिदिनुहोस् न है।
माया हुन्छ।
ओके, हजुरले लाइफमा गर्नुभएको फर्स्ट काम र कामबाट कति पाउनु भएको थियो पैसा चाहिँ हजुर स्यालेरी?
फर्स्ट काम
हजुर
आमा टू भन्ने हरिवंश दाई मदन कृष्ण दाईको त्यो सिरियलबाट, आमा टू भन्ने सिरियलबाट मैले 25,000 पाएको थिएँ त्यतिखेर।
हजुर, के गर्नुभयो त्यो पैसाले चाहिँ?
त्यो पैसा मैले मम्मीलाई दिएँ। म सानैदेखि अलिकति अब 8 क्लासदेखि म्युजिक भिडियो अलिअलि कामहरू गर्न थालेँ मैले। अनि फर्स्टमै त्यतिखेरको 4-5 हजार भनेको अहिलेको 20-25 हजार जस्तै हो नि त। त्यतिमै काम गर्दै गर्दै आएँ। त्यो भए पनि पहिल्यैदेखि नै काम गर्न थालेँ। अनि मलाई चाहिँ म अलिकति जेठो बाटो भएको कारणले म घरमै इन्भल्भ भएँ नि त। अनि घर चलाउनुको लागि मम्मीलाई अनि त्यस्तै खर्च गर्न दिन्थेँ मैले।
ओके, लाइफमा पाउनुभएको अहिलेसम्मको पोजिटिभ कमेन्ट के छ?
पोजिटिभ चलचित्र क्षेत्रको सोझी नायिका भन्नुहुन्छ होइन। अब सोझी त म थाहा छैन, तर देखिन्छु रे, त्यस्तो सोझी देखिन्छु भन्नुहुन्छ। सो त्यो चाहिँ एकदम मनपर्छ मलाई।
ओके, लाइफमा पाउनुभएको अहिलेसम्मको नेगेटिभ कमेन्ट के छ?
नेगेटिभ कमेन्ट कुनै कुनै पहिला त त्यस्तो कमेन्टहरू त्यस्तो धेरै भ्याल्यु थिएन, अहिले चाहिँ अब कमेन्टहरू एकदम धेरै भ्याल्यु भयो नि त। अनि अहिले सबिन र मलाई लिएर कसै कसैले चाहिँ नराम्रो कमेन्ट गर्नुहुन्छ, अब त्यो भन्दिनँ म, सबिनलाई लिएर भन्नुहुन्छ। अनि सो त्यो चाहिँ नराम्रो लाग्छ मलाई, त्यो चाहिँ कहिलेकाहीँ।
कोपअप गर्नु चाहिँ कतिको गाह्रो हुन्छ कहिले भनौँ न होइन, कहिलेकाहीँ चाहिँ एउटा केटी मान्छेलाई के हुन्छ भने नेगेटिभ कमेन्टले यति हर्ट हुन्छ कि होइन, रुमभित्रै बसिराख्ने, मोबाइल चलाउन मन नलाग्ने, केही कुरा पनि गर्न नमन लाग्ने, त्यस्तो केही भएको छ?
त्यस्तो साह्रो त्यो हरासमेन्ट टाइपको त भएको छैन, तर पनि मलाई छ्या यस्तै पनि हिरोइन हुन्छ भन्ने त्यस्तो कमेन्टहरू कसै कसैले गरे हुन्छ नि, त्यो कमेन्टले पनि ठिकै छ, अब त्यस्तो हार्म त गर्दैन, तर पनि किन भने होला, म पनि I'm also human नि त, मान्छे भएपछि कस्तो नराम्रो भन्यो भने त चित्त दुख्छ नि त। सो त्यही भएर किन भने होला भने जस्तो चाहिँ लाग्छ। तर it's okay, किनभने मान्छेको आफ्नो हेराइ हुन्छ, सबैजनाले मलाई मन पराउँछ भन्ने पनि छैन होइन। त्यही भएर मान्छेको आफ्नो सोचाइ हो त्यो।
ओके, अहिलेसम्मको लाइफमा हजुरले होइन फेस गर्नुभएको, हजुरले फिल गर्नुभएको राम्रो मोमेन्ट चाहिँ के छ, सेयर गर्नु पऱ्यो भने अडियन्सलाई?
एकदम राम्रो मोमेन्ट,
एकदमै अविस्मरणीय क्षण भनौँ न, राम्रोवाला।
अविस्मरणीय क्षण भनेको सबैले एकदम अब मलाई थाहा, सबैजनालाई थाहा छ, इन्डस्ट्रीमा पनि थाहा छ, मतलब मैले कति धेरै माया गर्छु सबिनजीलाई भनेर। अनि उहाँले एकचोटि बिचमा हामी इन्भल्भ छौँ भनेर त पहिल्यैदेखि नै थाहा छ, हामी रिलेसनमा छौँ भनेर, तर उहाँले अफिसियली मलाई तिमी मसँग बिहा गर्छौ भनेर रिङ दिनुभएको थियो कि, त्यो चाहिँ मलाई एकदमै अब आफूले मन पराएको मान्छेले मलाई बिहे गर्छौ भनेर सोद्धाखेरि त खुसी लाग्छ नि त, त्यो चाहिँ एकदमै ब्युटिफुल मोमेन्ट थियो। अनि उहाँले मलाई रिङ दिनुभएको थियो, तर अहिले थाहा छैन।
त्यही त एकदमै खुसी पनि थियौँ हामी अडियन्सहरू।
अनि त्यो हिसाबले हामी फ्यामिलीमा कनेक्ट छौँ होइन। उहाँलाई पनि मेरो घरमा राम्रो गर्नुहुन्छ, मलाई पनि उहाँको घरमा राम्रो गर्नुहुन्छ होइन। हाम्रो फ्यामिली बिच राम्रो सम्बन्ध भइसकेपछि नै हामी एकअर्काको घर जाने, सँगै हिँड्ने भयौँ होइन, भ्लगिङ गर्ने भयौँ। तर कति कतिले चाहिँ बिहे अगाडि नै यसरी हिँड्यो टाइपको कमेन्टहरू गर्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ, तर it's okay.
Okay, अब भनौँ न होइन, नराम्रो नरमाइलो टाइपको अविस्मरणीय क्षण के छ?
नरमाइलो
हजुर, सम्झिनै चाहनु हुँदैन तर अडियन्सलाई सम्झिदिनु पऱ्यो एकचोटि चाहिँ।
त्यस्तो त खासै केही छैन जस्तो लाग्यो। एकदम नराम्रो लागेको त्यस्तो एउटा क्षण चाहिँ छैन। तर मेरो मन कस्तो छ भने म सबैजनालाई खुसी बाँडौँ, सबैजनालाई हँसाउँ, खुसी दिउँ भन्ने छ। अनि कसैलाई के गरिदिन पाएन होइन, मेरो कारणले कसैलाई हर्ट भएको छ भने चाहिँ त्यो मलाई नराम्रो लाग्छ। अनि अर्को कुरा म डग लभर पनि हो होइन, अनि मलाई त्यो कुकुरहरूलाई हर्ट गरेको देख्दा एकदम नराम्रो लाग्छ, त्यो पनि एउटा चिज हो।
ओके, त्यो पनि एउटा एट्याचमेन्ट हो, एकदम माया हो होइन। अब आफ्नै बारेमा सुन्नुभएको चाहिँ रङ र्युमर के छ, जुन चाहिँ एउटा रङ हो के
रङ
हल्ला भनौँ न, के छ तपाईँको बारेमा सुन्नुभएको?
त्यस्तो मेरो यस्तो धेरै मतलब म राम्रो भन्न खोजेको होइन, जस सबैजनाले मलाई मिडियामा जति पनि हुनुहुन्छ नि, मेरो बारेमा कसैले नराम्रै लेख्नुहुन्न क्या। मैले त्यो उगर प्राउड फिल भएर भनेको होइन, तर मलाई जस्ट नराम्रो चाहिँ भनेर आजसम्म यो यस्ती उस्ती भनेर चाहिँ लेख्नु भएको छैन आजसम्म, थाहा नै छैन मलाई। तर पहिला पहिला म नाम लिन चाहिनँ अहिले, किनभने त्यो लङ टाइम अगो होइन, त्यो धेरै भइसक्यो।
हजुर,
एकजना डिरेक्टरसँग मेरो नाम जोड्नु भएको थियो, अनि एकजना हिरोसँग पनि मेरो नाम जोडेर जुन कुराले मेरो घरमा पनि क्वेसन गरेको थियो तेरो बोयफ्रेन्ड हो भनेर, तर त्यो हुँदै हुँदै थिएन क्या, नभएको रुमर्स थियो त्यो धन्नै आइसकेको थिएन। उसको बोयफ्रेन्ड दुईजना रिलेसनमा छ भनेर आएको थियो, तर त्यस्तो केही पनि थिएन त्यतिखेर।
ओके, रिसेन्टली सुनेको, हामीले सुनेको हिम्स चाहिँ एउटा सेयर गर्न चाहे हजुरलाई, हो कि होइन भनौँ न होइन, आज स्पष्टीकरण गर्न पाउनुहुन्छ हजुरले होइन। हाम्रो सबिनजी र हजुरको चाहिँ म्यारिड भइसक्यो, उहाँहरूले चाहिँ लुकाइराख्नु भएको छ, अनु र सबिनको बिहे भइसक्यो, बिहे गरेर पनि उनीहरू भन्न डराइरहेछ, अब केही होला भन्ने पनि छ कि बिहे भइसक्यो हो तपाईँहरू दुईजनाको?
होइन, त्यस्तो होइन, तर हामी फ्यामिली इङ्गेज छौँ। मैले भने उहाँले रिङ दिनुभएको छ, सो त्यही नै हो, बिहे त गरेको छैन।
गुपचुप बिहे भइसकेको छैन, पार्टी खान पाउँछ हामीले।
छैन छैन, अब चाँडै।
ओके, अनुजीको बारेमा अडियन्सलाई थाहा नभएको सेक्रेट के छ?
सिक्रेट त्यस्तो केही छैन, म त त्यस्तो हाइड गर्नेमा के पनि पर्दैन। सिक्रेट त्यस्तो केही थाहा, मेरो कुराहरू थाहा नभएको, म धेरै रुन्ची छु, त्यो थाहा छैन होला। अब मिडियामा रुनु त भएन होइन, तर म धेरै रुन्छु, सानो सानो कुराले हर्ट हुन्छ अनि म रोइरहेको हुन्छु।
ओके, आफ्नो लाइफको फर्स्ट लभलाई चाहिँ कसरी सम्झिनुहुन्छ, कति वर्षमा हुनुहुन्थ्यो होइन, नाम चाहिँ नलिउँ, कस्तो थियो एक्सपिरियन्स चाहिँ?
फर्स्ट लभ भनेर जानेकै चिनेकै सबिन हो म हो। त्योभन्दा अगाडि त म फिल्महरू गर्दै थिएँ, अनि स्कुल पढ्दा त कुरै भएन, साथीभाइहरू त टन्न हुन्छ, तर मैले फर्स्ट माया गरेको मान्छे नै उहाँ हो।
ओहो, कति लक्की पनि भनौँ यो माइनामा होइन।
यो त यो 2068मा मैले भेटेको सबिनजीलाई त्यहाँदेखि मैले माया गरेको, आजसम्म बिचमा मैले कसैलाई माया गरेको छैन।
बिचमा हुन्छ नि एउटा अब हो नि,
होइन, ब्रेकअप पनि भएको थियो नि त, मतलब अन एन्ड अफ जस्तो बोल्ने छुट्ने बोल्ने छुट्ने भइरहेको थियो। अनि तर कोही पनि बिचमा चाहिँ त्यस्तो कोही पनि आएनन् भन्न खोजेको।
जे होस् एकदमै दर्शकले रुचाउनु भएको जोडी पनि हो। मैले त्यही प्रश्न सोध्न लागिरहेको थिएँ होइन, कति झगडा परेपछि सबैभन्दा पहिला फकाउने चाहिँ को हुनुहुन्छ तपाईँ दुईजना?
हजुर, मै फकाउँछु, he is very खडुस। मै फकाइ, म त भनिदिन्छु अगाडि, म त भनिदिन्छु।
उहाँ आज यहाँ हुनुभए कति रमाइलो हुन्थ्यो अझ इन्टरभ्यू होइन? हजुर,
धेरै जसो चाहिँ मैले फकाउँछु, तर उहाँले पनि फकाउनुहुन्छ, किनभने एक हातबाट मात्रै ताली बज्दैन होइन। तर उहाँले चाहिँ एकदम कम फकाउनुहुन्छ। म चाहिँ नबोलिकन बस्न सक्दिनँ। अब उहाँलाई नबोले पनि अलिकति क्वाइट पर्सन हो क्या उहाँ, त्यति रिजर्भ बस्ने मान्छे हो, त्यति बाहिर बोले पनि घरमा नबोलिकन शान्त स्वभावले बस्ने मान्छे हो। सो त्यही भएर दुई दिन बोलेन भने मैले बोलाइहाल्छु भनेर।
ओके, अब अरू बाँकी कुराकानीहरू हामी गर्नेछौँ होइन। अब ब्याक टु ईश्वरमा जाउँ हामी होइन। ईश्वर साउन 11 गते आउँदैछ है, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ एउटा गाउँको कथा परिवेशलाई लिएर बनाएको छ। म एउटा हिरो एउटा हिरोइन भन्दिनँ, सबैजना आर्टिस्टहरू एकदमै राम्रो हुनुहुन्छ, दिग्गज कलाकारहरू हुनुहुन्छ। अनि ढोका ढङ्ग गाउँदै सरी एकछिन।
ठिक छ, आज प्रमोसनमा छौँ हामी।
अनि सो सबैजना नै हिरो हिरोइन भन्छु म होइन। हामीले सबैजनाले मिहिनेत गरेको छौँ। हामी एक महिना डेढ महिना पोखरामा बसेर रमाइलो गऱ्यौँ, सुटिङ भयो, भेकेसन टाइपको पनि भयो, रमाइलो भयो। सो हामीले चाहिँ आफ्नो साइडबाट एकदमै 100% दिएको छौँ। यहाँहरूले चाहिँ अब कस्तो लाग्छ भनेर चाहिँ साउन 11 गते हलमा गएर हेरिदिनु होला र फिडब्याक दिनु होला।
ओके, एकदमै हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। ईश्वरको लागि चाहिँ हामी पनि धेरै एक्साइटेड छौँ। Thank you so much.
हस्, thank you, thank you, thank you.